सार्नेछौँ अनि यो बच्चालाई अर्पणको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको वेदीमा हामीले आज राख्दछौँ यो छोरीलाई। अर्पण भएको घोषणा गर्दछु। अब तपाईँहरूलाई।
यहाँ उपस्थित सम्पूर्ण विश्वासी जनहरू अनि हामीलाई अनलाइनबाट हेर्नुहुने समस्त महानुभावहरूलाई मेरो जय मसीह। धन्यवाद छ स्वर्ग अनि पृथ्वीका मालिक प्रभु येशू। यो समय हामी फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ, कारण तपाईँ परमेश्वर महान हुनुहुन्छ। तपाईँ येशू साँच्चै हाम्रो उद्धारकर्ता, तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी यहाँ जतिजना आइसकेका छौँ प्रभु, हामी तपाईँको चरणमा छौँ र जतिजना आउँदै हुनुहुन्छ बाटोघाटोमा प्रभु, तपाईँ परमेश्वर आफ्ना प्रियजनहरूलाई प्रभु सकुशल ल्याउनु भएको होस्। धन्यवाद छ, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
उत्साहित हुनुहुन्छ? उत्साहित हुनुहुन्छ?
छौँ।
आमेन। हामीले वचनमा पनि हेरिसकेका छौँ। हामी सबैजना मिलेर यस समयमा परमेश्वरको अगाडि जानेछौँ। तपाईँको आँखाहरू बन्द गर्नुहोस् र हामी उत्साहित हृदय लिएर परमेश्वरको अगाडि जानेछौँ। हामी यो कोरस गाउनेछौँ, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र है।
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला,
येशू येशू
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवाद।
धन्यवाद।
संसारका हियाको ठोकर परमेश्वरले आफ्नो वचनले।
हामी तपाईँ परमेश्वरलाई धन्यवाद गर्दछौँ।
हालेलुया। Thank you Jesus.
पापको त्यो दलदली हिलोबाट तपाईँले तानेर निकाल्नु भयो प्रभु।
Praise the Lord. धन्यवाद छ परमेश्वर,
तपाईँको आफ्नै
प्रभु,
तपाईँको नाउँ उचाल्दछ।
सन्तान बनाउनु भयो प्रभु।
तपाईँको आत्माको काम यो
हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
Thank you Jesus.
तपाईँको नाउँलाई हामी उचाल्दछौँ,
Thank you Jesus.
तपाईँको नामलाई उचाल्दछु।
कारण तपाईँको नाउँ त्यो उच्चमा छ प्रभु।
धन्यवाद छ परमेश्वर। Thank you Jesus. Thank you Jesus.
Hallelujah. Yes, Jesus.
त्यहाँ भाषाको अन्त, जुन पनि अस्ताउँदछ,
Yes, Jesus.
गर्नेछौँ जुन पनि। हालेलुया। श्री प्रभु, तपाईँ प्रेमिलो परमेश्वरको अगाडि हामी आउँदछौँ।
साँच्चै परमेश्वर, महान हुनुहुन्छ परमेश्वर।
तपाईँ परमेश्वर हाम्रो हृदय जान्नुहुने प्रभु हुनुहुन्छ। साँच्चै नै यो समयमा हामी सबैजना मिलेर तपाईँलाई उचाल्दछौँ प्रभु।
संसारका जीवित तथा अवस्था हुनुहुन्छ परमेश्वर। तपाईँको प्रेमको उदय हुनुहुन्छ परमेश्वर।
तपाईँको आत्मा यो ठाउँमा दिनुभएको लागि प्रभु धन्यवाद छ प्रभु।
तपाईँ जस्तो सुन्दर अनि सत्य बलियो अनि मिठो परमेश्वरको
अझै तपाईँलाई खोज्ने हृदय दिनुहोस् प्रभु। हालेलुया। तपाईँको मुहार हेर्ने हृदय प्रभु तपाईँले दिनुहोस्। हालेलुया। शिव प्रभु, हाम्रो हृदयबाट तपाईँलाई हामी खोज्न सकेका हौँ प्रभु।
धन्यवाद छ तपाईँलाई।
नामलाई उचाल्दछौँ।
धन्यवाद छ परमेश्वर।
ओ हालेलुया।
Hallelujah.
महिमा तपाईँलाई दिँदछु प्रभु, प्रशंसा तपाईँलाई दिँदछु।
Jesus.
धन्यवाद छ तपाईँलाई।
Yes, hallelujah.
hallelujah. शिव प्रभु,
तपाईँको मुहार हामीलाई देखाउनुहोस् प्रभु। तपाईँको मुहार हामी हेर्न चाहन्छौँ प्रभु।
जिउ परमेश्वर।
तपाईँको सुन्दरतालाई हामी हेर्न चाहन्छौँ यस घडी प्रभु।
Hallelujah. Thank you Jesus.
तपाईँको मुहार आज हामीमा चम्काउनुहोस् प्रभु।
Praise the Lord.
तपाईँले निकाल्नुहोस्।
हालेलुया।
Thank you Jesus. धन्यवाद तपाईँलाई।
Yes, Jesus.
तपाईँको मुहारलाई खोज्ने बनाउनुहोस् प्रभु। तपाईँको मुहारलाई प्रत्येक दिन प्रभु हेर्ने हामीलाई बनाउनुहोस् प्रभु। हालेलुया शिव प्रभु। हाम्रा संसारका कुराले प्रभु धेरै डिस्ट्र्याक्ट गर्दछ प्रभु, तर यी सबै कुराहरूमा मात्र तपाईँलाई हेर्ने, मात्र तपाईँमा भर पर्ने, मात्र तपाईँलाई प्रभु चुन्ने त्यो हृदय तपाईँले दिनुहोस्। हालेलुया शिव प्रभु। तपाईँको सुन्दरता, तपाईँ जस्तो सुन्दर कोही पनि छैन प्रभु। तपाईँ जस्तो सुन्दर कोही पनि छैन प्रभु।
ज्यू परमेश्वर।
हालेलुया।
Thank you, Jesus.
तपाईँ जस्तो महान अरू कोही छैन।
ज्यू परमेश्वर।
धन्यवाद छ प्रभु तपाईँको महानताको लागि, धन्यवाद छ प्रभु। प्रभु हाम्रो प्रत्येक हृदयमा तपाईँ हुनुभएको छ प्रभु। तपाईँको आत्माको छुवाई हामीले महसुस गरेका छौँ प्रभु। धन्यवाद छ तपाईँलाई यो समयको लागि। हाम्रो साथमा प्रभु अरू बाँकी भागमा हुनुहोस्। तपाईँको आत्माले हामीलाई प्रत्येक क्षण चलाउनुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दछु प्रभु। भन्दै बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
यहाँ उपस्थित परमेश्वरको जनहरू अनि मैले मान्नुपर्ने अगुवाजनहरू अनि बुवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो ख्रीष्ट येशूको नाममा जय मसीह। त्यस कारणले गर्दाखेरि हामी कुनै देशका हौँ, कुनै पनि देशका हौँ, तर परमेश्वरको आत्मा यदि परमेश्वरको सृष्टिमा भयो भनेदेखि हामी उसको कुराहरू हामी बुझ्नेछौँ। आमेन। साँच्चै नै परमेश्वरलाई महिमा होस्। हामी यसैको निम्ति नै हामीलाई यस ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको वचनले यही कुरा हामीलाई सिकाउँछ कि साँच्चै नै परमेश्वरको योजना तपाईँ हामीमाथि एकदमै महत्त्वपूर्ण छ। अनि त्यो एकदमै महत्त्वपूर्ण त्यो कुरो चाहिँ उहाँले जुन योजना बनाउनु भएको कुराहरूलाई हामीले चाहिँ बुझ्न पर्छ। अनि उहाँले जुन योजना हाम्रो लागि बनाउनुहुन्छ त्यो कुरो चाहिँ हाम्रो लागि एकदमै आशा र भविष्य दिनलाई उहाँले बनाउनुहुन्छ। अनि हाम्रो उन्नतिको लागि हो, नोक्सानीको निम्ति होइन। यही कुरो परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ आज। आमेन। हवस् त, आजको वचन यति नै राख्नेछौँ हामी। सबैलाई जय मसीह।
बाहिर गएका छन् अनि यो समय उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। सुरक्षाको निम्ति, शारीरिक सुरक्षा, सुस्वास्थ्य, दीर्घायुको निम्ति पनि हामी प्रार्थना गर्न चाहँदछौँ। धन्यवाद दिँदछौँ। पिता, पुत्र, पवित्र परमेश्वर येशू प्रभुको नाममा हामी प्रार्थना गर्छौँ।
एकचोटि अर्पण गरेपछि जीवनभरि नै हुने रहेछ। मलाई यो नयाँ रिभेल भइरहेको थियो यो वचन तयार गर्दाखेरि। परमेश्वर कहाँ गर्ने भन्दा परमेश्वरको वेदीमा अर्पण गर्दछु र त्यसको एकचोटि अर्पण गरिसकेपछि चाहिँ जीवनभरि नै हुनेछ। उहाँको नाममा हामी यी प्रतिज्ञाहरू गर्नेछौँ। भाइ नरेश, डिकन भाइ नरेश र डिकनेस हाम्रो मण्डलीको असल छोराछोरीहरू हुनुहुन्छ अनि उहाँहरूलाई परमेश्वरले तेस्रो छोरीको रूपमा नवया गुरुङलाई दिनुभएको छ। एबिगेल स्मरणा गुरुङ र अबिगेल जेठी र माइली हुनुहुन्छ भने अब यहाँ देखिराख्नु भएको छ नवया गुरुङ है, नबिया गुरुङको निम्ति हामी अर्पण गर्दछौँ। म नरेश भाइलाई पनि नलजाई अगाडि आइदिनु होला। हजुर, म मण्डलीको अगाडि यो नवया छोरीको अर्पणको प्रतिज्ञाका केही प्रश्न उत्तर छन् हामीसँग। अनि त्यसमा आफ्नो बच्चाको धार्मिक तथा नैतिक शिक्षामा, नैतिक शिक्षाको आत्मिकी विकासमा, हजुर बाजे पनि आइदिनुहोस्, हजुर बाजे पनि आइदिनुहोस्, होइन स्मरणा अबिगेल तपाईँहरू आइदिनुहोस् अगाडि, होइन। अनि माइक, दुईवटा माइक दिनुहोस् यहाँ, आमा र बुवा दुवैले यो प्रतिज्ञा गर्नुपर्दछ। अनि अन्तिममा मण्डलीले पनि प्रतिज्ञा गर्नुपर्दछ। हामी अनि मात्रै यो बच्चाको अर्पण गरिएको घोषणा हुनेछ है। छोरी नव्या गुरुङको अर्पणको प्रतिज्ञा, आफ्नो बच्चालाई धार्मिक तथा नैतिक शिक्षामा आत्मिक विकास तथा असल पालन पोषणको लागि बाल अर्पण सेवामा मण्डलीका पास्टर्सहरू, अभिभावक र मण्डलीको बिचको एउटा यो प्रतिज्ञा हो। म तपाईँहरूलाई क्वेसन्स गर्न चाहँदछु। यो क्वेसन्समा चित्त बुझो उत्तर आयो भने मात्रै हामी अर्पण गर्नेछौँ है। के तपाईँहरू गुरुङ परिवार नरेश गुरुङ तथा अरुणा गुरुङ, तपाईँहरूको तेस्री छोरी नव्या गुरुङलाई यस ग्रेस नेपाली चर्चमा परमेश्वरको उपस्थितिमा पिता, पुत्र र पवित्र आत्माको नाममा बाल अर्पण गर्न चाहनुहुन्छ? हजुर, गर्न चाहनुहुन्छ। दुवैले, आमा बुवा सबैले भन्नुपर्नेछ। के तपाईँले यो छोरीलाई पिता, पुत्र र पवित्र आत्माको नाममा ग्रेस मण्डलीमा अर्पण गर्न चाहनुहुन्छ?
हुन्छ, चाहन्छौँ।
हुन्छ, चाहनुहुने रहेछ है। उहाँहरूले यो एउटा कर्तव्य पनि हो र उहाँहरूको चाहना पनि भएको कारण हामी यो अर्पण गर्न तयार हुँदैछौँ। के यो छोरीको अर्पण कुनै करका प्रलोभन अथवा कुनै डरमा गर्नुहुँदैछ कि आफ्नो उत्तरदायित्व अथवा कर्तव्य वहन पुरा गर्न राजी खुसी गर्नुहुँदैछ? तपाईँ डिकन भएको कारण गर्नै पर्ने भएको हो कि तपाईँ राजी खुसी परमेश्वरमा उत्तरदायित्व हो, यो मेरो कर्तव्य हो भनी राजी खुसी गर्नुहुँदैछ?
आफ्नो राजी खुसी र परमेश्वरको डरमा हामी गर्दैछौँ।
आमाले पनि भन्नु पर्यो।
आफ्नै राजी खुसीमा हामी गर्दैछौँ।
हजुर, हामी खुसीका साथ उहाँहरूको इच्छामा यो कर्तव्य पुरा गर्न छोरी नवया गुरुङलाई यस मण्डलीमा अर्पण गर्न चाहेको हामीले चाल पायौँ। अब ग्रेस नेपाली चर्चमा तपाईँहरूको छोरी नवया गुरुङलाई अर्पण गर्न तयारीका साथ सहमति दिनुहुन्छ हामीलाई?
हजुर, दिन्छौँ। तपाईँहरू सबैलाई यो हाम्रो आग्रह छ। यो छोरी अब हामीहरूको गुरुङ परेको भए तापनि तपाईँहरूलाई पनि यो अधिकार र हक हामी दिन चाहन्छौँ कि गलत बाटोमा होइन, तपाईँहरूले सही बाटोमा अनि तपाईँहरूले गलत बाटोमा हिँडेको देख्दा तपाईँहरूले असल मार्गमा हिँडाउन तपाईँहरूको पनि उत्तिकै अधिकार हुनेछ।
हुन्छ। अब चौथो यो प्रतिज्ञा छ कि तपाईँ अभिभावकहरू, आमा बुवा, बाजे, दिदीहरू यस छोरी नवया गुरुङलाई परमेश्वरको शिक्षामा, भयमा, कद र अनुशासनमा हुर्काउन समर्पित हुनुहुन्छ?
हजुर, हामी सहमत छौँ।
हुन्छ, बाजेले पनि भन्नु पर्यो।
सहमत छौँ। सहमत छौँ।
हुन्छ, सहमत। उहाँले यो बच्चालाई परमेश्वरको शिक्षामा, भयमा, कद र अनुशासनमा आत्मिक वृद्धिको निम्ति हुर्काउन समर्पित हुनेछ भन्नुभयो परिवारले। अब आफ्नो बच्चालाई आत्मिक शिक्षामा असल पालन पोषणका लागि आत्मिक शिक्षाका साथ यो बच्चालाई हुर्काउनु बढाउनु पनि, खुवाउनु पियाउनु पनि पर्छ होइन, असल पालन पोषण पनि गर्नुपर्दछ। के तपाईँहरूको योजना र प्रतिबद्धता छ यो छोरीलाई हुर्काउन बढाउन?
हजुर छ।
हजुर, हामी सहमति छौँ।
हजुर, उहाँहरूको योजना छ, प्रतिबद्धता छ कि यो छोरीलाई पालन पोषण, असल पालन पोषण गरिकन हुर्काउन बढाउन, शारीरिक रूपमा पनि, आत्मिक रूपमा त अघि भनिसक्नु हो, र शारीरिक रूपमा पनि यसलाई खुवाउनु पियाउनु पर्ने हुन्छ, अनि सुताउनु पर्ने हुन्छ, सबैमा उठाउनु पर्ने, अनि त्यसमा सबैजना सहमति हुनुहुन्छ है। अब उहाँहरू त सहमति हुनुभयो। अब यो मण्डलीमा यसरी अर्पण गरेको छोरीलाई चाहिँ अनि तपाईँ र हाम्रो पनि कर्तव्य छ है। के ग्रेस नेपाली चर्च यस छोरीलाई परमेश्वरको भयमा, शिक्षामा र डरमा उहाँहरूको अभिभावकसँगै हामी हुर्काउन तयार छौँ। खै त यताबाट आएर छौँ भनेर हात उठाएर म अर्पणको प्रार्थना गर्नेछु। आउनुहोस्, हाम्रो हातहरू पसार्नेछौँ अनि यो बच्चालाई अर्पणको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको वेदीमा हामीले आज राख्दछौँ यो छोरीलाई। परमेश्वरले जसरी दिनुभयो त्यसरी नै हामी उहाँको शरणमा राख्दछौँ। परमेश्वरले आशिष दिनुभएको छ। हामी एकछिन मुख खोल्नेछौँ, तपाईँहरू पनि त्यस ठाउँबाट मुख खोल्नुहोस्। यहाँ हुनेहरू सबैजना हामी मुख खोलिकन यो छोरीलाई आशिष बोल्नेछौँ। सुस्वास्थ्यको निम्ति प्रार्थना गर्नेछौँ, दीर्घायुको निम्ति प्रार्थना गर्नेछौँ, अनि परमेश्वरको राज्यको निम्ति, तयारीको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ। परमेश्वर यो छोरीलाई प्रभु हुर्काउन बढाउनको निम्ति हामी तपाईँको शरणमा राख्दछौँ। पिता, पुत्र, पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँभन्दा कोही छैन परमेश्वर। हामी यो छोरीलाई तपाईँको वेदीमा अर्पण गर्छौँ, जसरी येशू ख्रीष्टलाई अर्पण गरिएको थियो, सामुएललाई अब अर्पण गरेको थियो, अनि परमेश्वर उसको जीवनकालभरि नै अर्पण गरिएको हुनेछ। परमेश्वर आजदेखि उसी यो नवया गुरुङको निम्ति हामी प्रार्थना गर्दछौँ। पिता, पुत्र, पवित्र परमेश्वर तपाईँभन्दा कोही छैन यो छोरीलाई गर्ने। तपाईँको आशिषमा, तपाईँको शिक्षामा, तपाईँको आत्मिकी सुरक्षामा यो छोरीलाई हामी राख्दछौँ। अनि यसलाई परमेश्वर मण्डलीले र परिवारले सँगसँगै तपाईँको भय र कदमा पनि यसलाई हुर्काउनको निम्ति हामी उठ्दा बस्दा हिँड्दा तपाईँको वचनहरू पालना गर्न हामी सिकाउनेछौँ। मण्डली र परिवार दुवै मिलिकन यो छोरीलाई परमेश्वर तपाईँको शिक्षा भय कदमा हुर्काउनेछौँ। प्रभु आज हामी प्रार्थना गर्दछौँ यो अर्पणको निम्ति। यसरी यतिका जनहरू साक्षीका रूपमा रहेर प्रभु तपाईँको वेदीमा उपस्थिति भएर मण्डलीका पास्टर्सहरू, अभिभावकहरू र मण्डलीको माझमा पिता, पुत्र र पवित्र आत्माको नाममा हामी अर्पण भएको घोषणा गर्दछौँ येशू ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, हामी ताली बजाउनेछौँ। यहाँ छोरी नवयाको अर्पण भएको घोषणा गर्दछु। अनि परमेश्वरमा पनि हामी धेरै अङ्ग भए पनि एकै छौँ भन्ने यसले सबैलाई शरीर र आत्मामा बाँध्दछ। प्रियहरू, आत्मामा हामी तोडिएका छौँ, शरीरमा तोडिएका छौँ भने आज यो रोटी जसरी एउटै छ, प्रभु येशू ख्रीष्ट पनि एउटै हुनुहुन्छ। त्यसैले यसले एकताको प्रतीकको रूपमा यसले हामीलाई बाँध्दछ यो रोटीले, अनि हामी यसमा सहभागी हुनेछौँ है। अनि प्रभु भोजमा सहभागी हुनुको अर्थ चाहिँ हामीलाई यस प्रकार छ। प्रभु भोजमा सहभागी हुँदा हामीले हाम्रो जीवनलाई जाँच्नु पर्दछ। म योग्यको छु कि छुइनँ यो लिन? प्रभुको साथमा साँचो सम्बन्ध छ कि छैन? मेरो साँचो सम्बन्ध कायम भएको हुनुपर्दछ यो लिनलाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यो रोटीको निम्ति। जस बुवाले प्रार्थना गर्नुहुनेछ त्यसको लगत्तै यो प्यालाको निम्ति चाहिँ हाम्रो गुरुआमा लिना आन्टीले यसलाई प्रार्थना गरिदिनु हुनेछ र तपाईँहरू लिएर यो भजन गाउँदै गर्दा आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ।
परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको अनुग्रह, तपाईँको दया अनि तपाईँको प्रेम हामीमा प्रकट भयो। स्वर्ग सुखलाई छोडेर आफ्नो शरीरको निष्कलङ्क बलिदान दिन हाम्रा मानिस जातिको पापलाई अनि मुक्तिको उद्धार अनि मुक्ति र उद्धारको बाटो खोल्न तपाईँ यस संसारमा आउनुभयो र तपाईँको बलिदानद्वारा मानिसको निम्ति मुक्ति र उद्धारको बाटो खोल्नुभयो। अनि आज यसैको सम्झनामा तपाईँले भोग्नुभएको दुःख, कष्ट, वेदना, कोर्राको चोट अनि थुकाइ पिटाइ सबै चिज सहेर हाम्रो निम्ति प्रभु तपाईँले निष्कलङ्क बलिदान दिएर आफ्नो शरीरलाई भाँच्नुभयो। त्यसैको सम्झनामा प्रभु आज हामीले अनि रोटीको अनि प्रभु भोजको रूपमा हामीले लिएका छौँ, लिने गरेका छौँ। तपाईँको मृत्युको घोषणा गर्नलाई, तपाईँको मृत्युको सम्झना गर्नलाई, तपाईँको प्रेमको सम्झना गर्नलाई हामीले यो भोज लिने गरेका छौँ। त्यसमा प्रवेश गर्न सकोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद प्रभु, यो तपाईँको बलिदानको निम्ति माग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
परमेश्वर पिता प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ, किनभने आज तपाईँको टेबलमा हामी सहभागी हुन पायौँ। तपाईँको रगतले हामीलाई किन्नुभयो, चुन्नुभयो, छान्नुभयो आज फेरि तपाईँले हामीलाई ताजा उमङ्ग तपाईँले हामीलाई हालिदिनु भएको छ। तपाईँको वचनद्वारा, आराधनाद्वारा, तपाईँको सेवकद्वारा हामीले प्रभु तपाईँको भोज टेबलबाट हामी सहभागी हुन पायौँ प्रभु। त्यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँले हाम्रो निम्ति नबगाउनु भएको भए त्यो रगत प्रभु हाम्रो पापहरू, हाम्रो अपराधहरू धोइँदैन थियो। त तपाईँले बगाउनु भएको बहुमूल्य प्रभु हाम्रो निम्ति रगत अनि जीवन दिनुभयो प्रभु, त्यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी यो टेबलबाट हामी सहभागी हुँदैछौँ प्रभु। हामी प्रत्येक तपाईँले लिनुहोस्। हामी।
यो रोटी र यो उहाँको प्यालामा तपाईँहरू यहाँदेखि लाइन लागेर आएर अनि आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ। यो भजन गाउँदै गर्दाखेरि अनि कतिजना चाहिँ प्रार्थनामा पनि बस्न सक्नुहुन्छ तपाईँहरू। को निम्ति, उहाँको अनुग्रहको निम्ति हामी धन्यवाद दिनेछौँ। आउनुहोस् प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको बलिदान नहुनुभएको थियो भने आज हामीले यसरी अनुग्रह पाउने थिएनौँ प्रभु। तपाईँको प्रेम प्रकट हुने थिएन। हाम्रो पापलाई तपाईँले प्रेममा परिणत गरिदिनु भयो। क्रुसबाट तपाईँले भन्नुहुँदै थियो, तपाईँलाई घोच्नेहरूलाई यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन प्रभु, यिनीहरूलाई क्षमा गर्नुहोस्। हामी क्षमा पाएकाहरू, उद्धार पाएकाहरू आज धन्यवादी साथ यस ठाउँमा भेला भएका छौँ। धन्यवाद दिँदछौँ पिता, पुत्र, पवित्र परमेश्वर, तपाईँको त्यो मृत्युलाई घोषणा गर्दै यस ठाउँमा हामी भेला भएका छौँ। तपाईँलाई सम्झिँदै हिँडिएका छौँ। जति रोगीहरू छन् भने आज परमेश्वर उनीहरू निर्बल र बलिया भएका छन् प्रभु। प्रभु यसलाई चिनेर खानेहरूले परमेश्वर अनन्त जीवन पाएका छन्। उनीहरू मर्ने छैनन्, तर फेरि पनि तपाईँसँगै जिउने छन् प्रभु। जब तपाईँको दोस्रो आगमन हुन्छ त्यतिन्जेलसम्म हामी यो विधिलाई गरि नै राख्नेछौँ। हामी प्रत्येकलाई आशिष दिनुहोस् येशू प्रभुको नाम, आमेन। अब अन्तमा स्वर्गमा हुनुहुने हामीहरूका परमेश्वर पिताको प्रेम, उहाँका पुत्र येशू ख्रीष्टको अनुग्रह, येशू ख्रीष्टपछि बैना स्वरूप रहेको पवित्र आत्माको सङ्गति, सहायता, शान्ति र आनन्दले आज यस ठाउँमा उपस्थित हुने र विश्वमण्डलीमा रहेका तपाईँको जनको पाइला पाइला क्षण क्षणमा तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म सदा अनि सर्वदा रहिरहोस्। आमेन। हुन्छ, जय मसीह। Thank you all.